तपाईँ लरक्क परेर डराउनु भयो भने केपीजीले पेल्या पेलै गर्नुहुन्छ। तपाईँहरू बोलेको आधारमा कारवाही सुरु भयो। तपाईँले अपराधीलाई संरक्षण गर्नुभयो भने त्यो भिक्टिममाथि अन्याय हो। राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली जनताको ढुकढुकी हो। रविजी जस्टिस भएन भन्दा भन्दै हुनुहुन्छ, मलाई अन्याय गरौँ भनेर भन्दै हुनुहुन्छ। राजनीतिमा कोही भगवान हुँदैन, तर यहाँ त भजमनेहरू गीत गाउँछन्, भजन गाउँछन्। भजन गाएर परिवर्तन हुँदैन। त्यसैले भजमनेहरूको भजनबाट राष्ट्रिय स्वतन्त्र पार्टी मुक्त हुनेछ। भित्रभित्रै सबै कुरो मिलाएर हिँडेर हुन्छ र सेटिङ गरेर मात्रै हुन्छ र हामीले मोरालिटीको कुरो कतै पढ्नुपर्छ कि पर्दैन? लोकतन्त्र भनेको यस्तो फिबल सिस्टम हो, हेर्नुहोस्, जो नैतिकवानले मात्रै चलाउन सक्छ। बलियाको अगाडि कानुन लुत्रुक्क पर्ने, लुरे लारेको अगाडि कानुन बाघ जस्तो सिंह जसरी झम्टिने होइन। एकचोटि तपाईँले जब नेकपा एमालेको क्रुल निर्णयलाई डिफिट गर्नुहुन्छ, त्यसपछि केपीजीहरूले हिम्मत गर्दैनन्। त्यहाँ तपाईँको वाक स्वतन्त्रता, त्यो पार्टीभित्र पनि वाक स्वतन्त्रता कायम हुन्छ। त्यो नेपालको संविधानले ग्यारेन्टी गरेको छ। जनताको पैसा खाएर नेता हुन कोही पनि सक्दैन। सरकारमा बस्ने मान्छेले, चाहे त्यो कर्मचारी होस् चाहे नेता होस्, त्यसले पब्लिकली कुनै गिफ्ट, ग्राफ्ट, ब्राइब के पनि घुस लिन पाउँदैन भनेको छ। अनि प्रधानमन्त्रीले गिफ्ट लिन पाउनुहुन्छ त? यसैको निम्ति लोकतान्त्रिक गणतन्त्र ल्याएको हो। तपाईँका सङ्गठनहरू उद्योग बन्द गर्छन्, उद्योगीहरूलाई बाध्य पार्छन्, काम नगरिकन तलब दे भन्छन्, बन्द गर्छन्। अनि तपाईँ माथिबाट पोलिटिकल प्याट्रोनेज गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ र उद्योगीहरू भाग्छन्। अहिले विद्यालय क्षेत्र, क्याम्पस क्षेत्रमा कुनै नयाँ लगानी आउँदैन। तपाईँले स्वीकृत नदिकन, तपाईँका कार्यकर्ता नभइकन स्कुलका कलेज खुल्दैनन्। अनि त्यहाँ भएका मान्छेहरूलाई तपाईँका विद्यार्थी सङ्गठनहरू पठाएर आतङ्कित पारेपछि तपाईँले प्रत्येक क्षेत्र किन यसरी बन्द गर्दै हुनुहुन्छ? यहाँ उद्योग धन्दा चल्दैन, व्यवसायहरू चल्दैनन्, विद्यालयहरू राम्रा छैनन्, विद्यार्थीहरू बाहिर जान्छन्, पढेका डाक्टर बाहिर जान्छन्। अनि तपाईँ गोहीको आँसु चुहाउनुहुन्छ। तपाईँहरू म छक्क पर्छु साथी हो, विद्यार्थी बाहिर गए किन बस्छ यहाँ विद्यार्थी? तपाईँका नेवी सङ्घ र अखिलले अत्याचार गर्छ क्याम्पसलाई। तपाईँले निर्माण गरेको एउटा पार्टीले भिसी बनाउँछ, अर्को पार्टीको विद्यार्थीले कालो मुसो दलिदिन्छ। यो देशमा कुनै एउटा विद्वान बस्छ? नेकपा एमाले संविधानभन्दा मिचेर संविधानको कन्ट्रास्ट हुने गरिकन आफ्नो विधान बनाउन पाउँदैन। काङ्ग्रेस र माओवादीका साथीहरू यहाँ हुनुहुन्छ, यसको सम्पूर्ण जिम्मेवारी तपाईँहरू हो। यहाँ एउटा पनि शुद्ध व्यापार तपाईँहरूले गर्न दिनु भएन। काङ्ग्रेसका साथीहरू, माओवादीका साथीहरू, शुद्ध व्यापार तपाईँले एकजनालाई पनि गर्न दिनु भएन। तपाईँले चन्दा माग्नुभयो, तपाईँले अत्याचार गर्नुभयो, तपाईँले आफ्ना कार्यकर्ता मार्फत उकास दिनुभयो, इन्टरप्रेन्योरसिप गर्ने उद्योगीहरू भागेर गए यहाँबाट। एउटा मान्छे कराउँदैछ झापातिरबाट आएको, माडवारी मुर्दाबाद लखेटौँ भनेर, राज्य केही गर्दैन। त्यो वीर अस्पतालमा मान्छे उपचार गर्न जान सक्दैन। भिआइपीको लागि छुट्टै, को भिआइपी? गणतन्त्रमा कोही भिआइपी हुँदैन, अल are equal. प्रत्येक नागरिकलाई you are better than, I'm better than you भन्ने अधिकार छ। तपाईँले जब काम गर्न दिनुहुन्न, तपाईँका नियमले, तपाईँका भातृ सङ्गठनहरूले, म सुन्दैछु अहिले, म आज मिनबहादुरजी पनि आउनुहुन्छ, नेपाली काङ्ग्रेसका एकजना प्रबुद्ध साथी आउनुहुन्छ रे भनेर भनेपछि मलाई एकजना क्याम्पस सञ्चालकले फोन गरेर भन्नुभयो, नेवी सङ्घका विद्यार्थीहरू स्कुल स्कुलमा, क्याम्पस क्याम्पसमा गएर तिनका खातापाता हेर्दैछन्, डाक्टर साहब तपाईँ त बोल्नुहुन्छ, बोलिदिनुहोस् है भनेर भन्दै हुनुहुन्थ्यो। मिनबहादुरजी मार्फत म आग्रह गर्न चाहन्छु, त्यो अधिकार नेवी सङ्घलाई छ। रविजीको केसमा एउटा प्रक्रियामा छिरिसकेका छ। रविजीको केस अदालती प्रक्रियामा छिरिसक्यो। म आग्रह गर्न चाहन्छु, अदालतलाई प्रभाव पर्ने गरिकन हामी कसैले पनि कुनै काम गर्नु वाञ्छनीय हुँदैन। हामी डेमोक्रेसीमा विश्वास गर्ने, हामी खुल्ला समाजमा, ओपन सोसाइटीमा विश्वास गर्ने, लोकतन्त्रमा विश्वास गर्नेहरूले हामीले कानुनी शासनको कुरा गर्न छोड्नु हुँदैन। हामी कानुनको शासन होस् भन्न चाहन्छौँ। कानुनको शासन भनेको बलियाको अगाडि कानुन लुत्रुक्क पर्ने, लुरे लारेको अगाडि कानुन बाघ जस्तो सिंह जसरी झम्टिने होइन। कानुन आगो हो। कानुनी शासनमा कानुन लाभा हो जसले सबैलाई बराबरी लपेट्छ, त्यसले कसैलाई ठुलो सानो भन्दैन। जसरी आगोले सबैलाई बराबरी पोल्छ, कानुन त्यत्तिकै बराबरी पोल्नुपर्छ। हामीले भनेको त्यो, किनकि हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी तानाशाही पद्धतिमा विश्वास गर्दैनौँ। त्यसैले हामीले भन्यौँ, हामी लोकतन्त्रमा विश्वास गर्नेहरूले एकाउन्टेबिलिटी राख्नुपर्छ कि पर्दैन? उत्तरदायित्व हाम्रो छ कि छैन केही? हामी ट्रान्सप्यारेन्ट, हाम्रा गतिविधिहरू ट्रान्सप्यारेन्ट हुनुपर्छ कि पर्दैन? भित्रभित्र भित्रै भित्रै सबै कुरो मिलाएर हिँडेर हुन्छ र सेटिङ गरेर मात्रै हुन्छ र? हामीले मोरालिटीको कुरो कतै पढ्नुपर्छ कि पर्दैन? लोकतन्त्र भनेको यस्तो फिबल सिस्टम हो, हेर्नुहोस्, जो नैतिकवानले मात्रै चलाउन सक्छ। अनैतिक मान्छेहरूले लोकतन्त्र चलाउन सक्दैनन्। अनैतिक भए अनैतिकता बढ्यो राजनीतिमा, राजनीतिमा हत्या र हिंसा, राजनीतिमा अत्याचारीहरू, राजनीतिमा हत्याराहरू बढेर गए। त्यसैले नेपालको राजनीतिमा क्रिमिनलाइजेसन भयो भनेर सोसल इकोनोमिक ट्रान्सफर्मेसन गर्छु भनेर आएको पार्टीले पुराना राजनीतिक शक्तिहरूले जे गर्छन् त्यत्तिको पनि नैतिकता नदेखाएर अनि नयाँ शक्ति स्थापित होला? के को निम्ति जुलुस निकालेको हो त्यो पोखरामा? अदालतको अगाडि किन भिडभाड जम्मा गरेको? के को निम्ति पुलिसले राखेको ब्यारिकेड भत्काएको? म छक्क पर्छु साथीहरूको बुद्धि देखेर। म तपाईँलाई एउटा कुरा भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चिट पनि पट पनि छ अहिले। रविजीले क्लिन चिट पाउनुभयो भने उहाँ यसै पनि हिरो हुनुहुन्छ, हिरो भएरै माला लगाएर बाहिर निस्किनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी फेरि हिरो नै भयो नि। होइन, रविजीले गल्ती गर्नुभएको रहेछ, अदालतले उहाँलाई गलत गरेको भनेर घोषणा गर्यो, फैसला सुनाइदियो भने फेरि पनि रविजीको पार्टीकै जित हुन्छ। किनभने भ्रष्टाचारी सभापति हुनुभन्दा त्यहाँ 101 सभापति छन्, तिनले सभापतित्व गरेर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली जनताको ढुकढुकी हो। राष्ट्रिय स्वतन्त्र पार्टी परिवर्तनको बाहक हो भन्ने आम नागरिकमा त्यो भावना छ। त्यसैले त्यो कुनै एउटा रविजी अथवा कविजी छविजीको होइन, त्यो आम 12 लाख मत उहाँले प्राप्त गर्नुभएको छ। 21 जना सांसद संसदमा छन्, नेपाली जनताको ट्याक्स खाएर बसेका छन्। त्यसैले त्यो प्राइभेट लिमिटेड कम्पनी होइन, त्यो नेपाली जनताको सम्पत्ति हो। त्यसैले यस्तो मजा, हारे पनि आफ्नै जिते पनि आफ्नै भएको ठाउँमा हुलहुज्जत के को? किन गुन्डागर्दी गर्न गएको त्यहाँ? किन आतङ्कित पार्न खोजेको अदालतका न्यायाधीशहरूलाई? त्यसैले म राष्ट्रिय स्वतन्त्र पार्टीलाई आग्रह गर्न चाहन्छु, साथीहरू, तपाईँहरू आफू किङ हुने ठाउँमा हुँदा हुँदै राजनीतिको महत्त्वपूर्ण ठाउँमा डिसिजन मेकरको रूपमा बस्न पाउँदा पाउँदै तपाईँहरूको व्यवहारले तपाईँहरूलाई उत्तानो टाङ लाउँदैछ है। त्यसैले मैले एउटा डेमोक्रेटिक नर्म, डेमोक्रेटिक भ्यालुको कुरो गरेको। डेमोक्रेसी भएन, लोकतान्त्रिक पद्धति भएन, कानुनी शासन भएन, रुल अफ ल भएन, जस्टिस भएन। हो, जस्टिस छैन। रविजी जस्टिस भएन भन्दा भन्दै हुनुहुन्छ, मलाई अन्याय गरौँ भनेर भन्दै हुनुहुन्छ। म छक्क पर्छु। एउटा मिडियाकर्मी जो कसैको मिडियामा काम गर्थ्यो, त्यो दुईचोटि यही सिस्टमले उहाँलाई गृहमन्त्री बनायो, दुईचोटि उपप्रधानमन्त्री बनाइसक्यो। अब उहाँलाई जस्टिस कति गर्ने हो? कुन जस्टिस खोज्नु भएको हो उहाँले? त्यसैले म त भन्छु, रेस्पेक्ट the system. जुन सिस्टमले उहाँलाई उपप्रधानमन्त्री बनायो, जुन सिस्टमले उहाँलाई गृहमन्त्री बनायो, आज त्यही सिस्टम छ। यदि उहाँले गलत गर्नुभएको रहेछ भने उहाँ पनिस्ड हुनैपर्छ। किनभने जनताको पैसा खाएर नेता हुन कोही पनि सक्दैन। ती गरिब, एकचोटि म आग्रह गर्न चाहन्छु, ती गरिब दिनभरि भाँडा माझेर कमाएको पैसा 20 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ जम्मा गरेको त्यो खाइदिएको रहेछ भने त्यो नेता हुन सक्छ? त्यसले समाजको रूपान्तरण गर्न सक्छ? अनि जुलुस निकालेर हुन्छ?
यदि त्यस्तो होइन रहेछ भने, रविजीले पैसा खाएको रहन्छ भने रविजी निस्किनुहुन्छ। अदालतमा बस्नु भएको छ, दुधको दुध पानीको पानी छुट्याउँछु भनेर आँखा छोपेर न्यायमूर्तिहरू बस्नु भएको छ, त्यहाँमाथि विश्वास गर्नु पर्यो। कानुनी शासन भनेको त्यही हो। हामी निरङ्कुशतातिर जाने होइन नि, हामी निरङ्कुशतिर जाने होइन, हामी हुल हुज्जतमा जाने होइन, मोबोक्रेसी चलाउने होइन। डेमोक्रेसीमा डेमोक्रेटिक नर्म र भ्यालु अनुसार हामी हिँड्नुपर्छ। अर्कालाई त्यही कुरो गरन्जेल ठिक, आफूलाई परेपछि बेठिक हुन्छ। त्यसैले मेरो आग्रह छ, सक्दै सक्दैनौ भन्ने नारा पनि पुरा हुन्छ हो, तर तपाईँसँग चरित्र चाहिन्छ। तपाईँको क्यारेक्टरमा स्खलन आयो भने सक्दै सक्दैनौ होइन, अर्कैले सक्छ। एडम स्मिथको एउटा भनाइ सम्झन्छु म, Mercy to the guilty, mercy to the guilty is the cruelty to the innocent. Adam Smith के भन्छन् भने, तपाईँले अपराधीलाई संरक्षण गर्नुभयो भने त्यो भिक्टिममाथि अन्याय हो। एकचोटि अपराधीले त भिक्टिमलाई भिक्टिम बनाइसकेका छ त, इनोसेन्टलाई भिक्टिम बनाइसकेका हुन्छ, अनि राज्यले पनि फेरि त्यही गिल्टीलाई, त्यही अपराधलाई संरक्षण गर्यो भने भिक्टिम थप सफर गर्छ। त्यसैले कदापि हामीले त्यसको पक्षमा वकालत गर्नु हुँदैन। जो जो पर्छन्, जतिसुकै ठुला मान्छे हुन् ती कानुनी कठघरामा आउनुपर्छ। जो सुकै होस् ती प्रधानमन्त्री हुन्। म एउटा स्मरण गराउँछु साथीहरू, हिजो अस्ति मात्रै 9 वर्ष अगाडि राष्ट्रपति सकिएको दक्षिण कोरियाको राष्ट्रपति जेल जानुभयो। कानुनी शासन भने त्यो हो। कानुनले कसैलाई छोड्दैन, त्यो जोसुकै होस्। त्यसैले राजनीतिमा कोही भगवान हुँदैन। तर यहाँ त भजमनेहरू गीत गाउँछन्, भजन गाउँछन्। इस्युमाथि डिबेट गर्नुहोस् तपाईँहरू, भजन गाएर परिवर्तन हुँदैन। त्यसैले भजमनेहरूको भजनबाट राष्ट्रिय स्वतन्त्र पार्टी मुक्त हुनेछ र एकचोटि फेरि बुद्धि सुझबुझका साथ सङ्गठित होस् राष्ट्रिय स्वतन्त्र पार्टी र आम नागरिकको ढुकढुकीको सम्मान गरोस् भन्ने आग्रह मात्रै गर्न सक्छौँ हामी बाहिर बसेर। भिडले विवेक कहिल्यै पनि देखाउँदैन साथी हो। राष्ट्रिय स्वतन्त्र पार्टीले यो कुरो बुझ्नुपर्छ। तपाईँले गाउँ गाउँबाट मान्छे बोलाएर न्यायाधीशहरूलाई आतङ्कित पारेर पुलिसका ब्यारिकेडहरू गर्न खोजेको के हो? किन झगडा गर्नुहुन्छ तपाईँ त्यहाँ पुलिससँग गएर? कुन चाहिँ व्यवस्था परिवर्तन गर्दै हुनुहुन्छ तपाईँहरू? यही व्यवस्था हो। यही व्यवस्थाले रविजीलाई उप प्रधानमन्त्री बनाएर त्यहाँ 21 जना सांसद आज नेपाली जनताको ट्याक्स खाइरहेका छन्। त्यही हो नैतिकता। अलिकति मोरालिटी पनि त चाहिन्छ नि। मैले मिनबहादुरजीले जग्गा दिनुभयो भनेर नेकपा एमालेको मैले केही मिडियामा कमेन्ट गरेको छु। नेकपा एमाले मिनबहादुर गुरुङजीसँग जग्गा लियो, यो विषयमा के हो भनेर मैले पनि केही ठाउँमा बोलेको छु। यो शुद्ध भ्रष्टाचार हो। मैले किन यसरी भ्रष्टाचार भनी त भन्दाखेरि नेपालको भ्रष्टाचार निवारण आयोग छ हामीसँग। त्यो आयोगले के भन्छ भने, त्यसको एउटा नियमले के भन्छ भने, सरकारमा बस्ने मान्छेले, चाहे त्यो कर्मचारी होस् चाहे नेता होस्, त्यसले पब्लिकली कुनै गिफ्ट, ग्राफ्ट, ब्राइब के पनि घुस लिन पाउँदैन भनेको छ। अनि प्रधानमन्त्रीले गिफ्ट लिन पाउनुहुन्छ त? कोसँग गिफ्ट लिनुभयो उहाँले? एउटा व्यापारीसँग लिनुभयो। कस्तो व्यापारीसँग लिनुभयो? जो हिजो अस्ति मात्रै जेल परेको थियो, कस्टडीमा थियो। भाटभटेनी सुपर मार्केटको ट्याक्स छलीको केस उहाँलाई चलिरहेको छ। तपाईँको ललिता निवासका काण्डहरू उहाँ अदालत पछाडि लागेकै छ। अनि एउटा राजनीतिक दललाई अरबौं पर्ने जग्गा दान, करोडौं पर्ने घर बनाइदिन्छु, अर्को राजनीतिक दलको पैसा तिर्दिन्छु, अनि पब्लिकली अरूले मागे पनि म दिन्छु भनेर हामीले सुनेका थियौँ र हिजो एउटा नेपाल एउटा टेलिभिजनको अन्तर्वार्तामा उहाँ रोएको पनि मैले देखेको छु। त्यसैले काङ्ग्रेस र माओवादीका साथीहरू यहाँ हुनुहुन्छ, यसको सम्पूर्ण जिम्मेवारी तपाईँहरू हो। यहाँ एउटा पनि शुद्ध व्यापार तपाईँहरूले गर्न दिनु भएन। काङ्ग्रेसका साथीहरू, माओवादीका साथीहरू, शुद्ध व्यापार तपाईँले एकजनालाई पनि गर्न दिनु भएन। तपाईँले चन्दा माग्नुभयो, तपाईँले अत्याचार गर्नुभयो, तपाईँले आफ्ना कार्यकर्ता मार्फत उकास दिनुभयो, इन्टरप्रेन्योरसिप गर्ने उद्योगीहरू भागेर गए यहाँबाट। एउटा मान्छे कराउँदैछ झापातिरबाट आएको, माडवारी मुर्दाबाद लखेटौँ भनेर, राज्य केही गर्दैन। म छक्क पर्छु, मैले यसो भन्दाखेरि यो त माडवारीको मान्छे पो रहेछ भन्लान्। दुईवटा क्लस्टरहरू छन्, क्लानहरू छन्, एउटा माडवारी समुदाय र अर्को नेवार समुदाय। यिनीहरूसँग अन्टरप्रेन्योरसिप गर्ने स्किल छ। हो, हामी विभिन्न जात जातिमा विभाजित छौँ, हाम्रा सबैका आफ्ना स्पेसिफिक स्किलहरू छन्। क्षेत्री बाहुनका एउटा स्किल होला, क्षेत्रीहरूको अर्को होला, ब्राह्मणहरूको अर्को होला, नेवार समुदायको अर्को छ। हरेक जात जातिका आफ्ना स्किल छन्। यो स्किललाई त हामीले अगाडि ल्याउने हो। यदि हामीले आज माडवारी समुदायलाई दुत्कार्यौँ, भोलि नेवार समुदायलाई दुत्कार्यौँ, यो देश चलाउने चाहिँ कसले हो? के 14औं शताब्दीको हा र हुहुको निरङ्कुशतातिर, अँध्यारोतिर यो देशलाई लान खोज्या हो? तपाईँले जब काम गर्न दिनुहुन्न, तपाईँका नियमले, तपाईँका भातृ सङ्गठनहरूले, म सुन्दैछु अहिले, म आज मिनबहादुरजी पनि आउनुहुन्छ, नेपाली काङ्ग्रेसका एकजना प्रबुद्ध साथी आउनुहुन्छ रे भनेर भनेपछि मलाई एकजना क्याम्पस सञ्चालकले फोन गरेर भन्नुभयो, नेवी सङ्घका विद्यार्थीहरू स्कुल स्कुलमा, क्याम्पस क्याम्पसमा गएर तिनका खाता पाता हेर्दैछन्, डाक्टर साहब तपाईँ त बोल्नुहुन्छ, बोलिदिनुहोस् है भनेर भन्दै हुनुहुन्थ्यो। मिनबहादुरजी मार्फतमा आग्रह गर्न चाहन्छु, त्यो अधिकार नेवी सङ्घलाई छ। यही हो हामीले व्यापार व्यवसाय चलाउने तरिका, यही दिया हो, यसैको निम्ति लोकतान्त्रिक गणतन्त्र ल्याएको हो। तपाईँका सङ्गठनहरू उद्योग बन्द गर्छन्, उद्योगीहरूलाई बाध्य पार्छन्, काम नगरिकन तलब दे भन्छन्, बन्द गर्छन्, अनि तपाईँ माथिबाट पोलिटिकल प्याट्रोनेज गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ र उद्योगीहरू भाग्छन्। अहिले विद्यालय क्षेत्र, क्याम्पस क्षेत्रमा कुनै नयाँ लगानी आउँदैन। तपाईँले स्वीकृत नदिकन, तपाईँका कार्यकर्ता नभइकन स्कुल कलेज खुल्दैनन्, अनि त्यहाँ भएका मान्छेहरूलाई तपाईँका विद्यार्थी सङ्गठनहरू पठाएर आतङ्कित पारेपछि तपाईँले प्रत्येक क्षेत्र किन यसरी बन्द गर्दै हुनुहुन्छ? कसको निम्ति बन्द गरेको हो यो? किन बन्द गर्दै हुनुहुन्छ? हरेक मान्छे यहाँबाट व्यवसाय गर्न सक्दैन, यहाँ उद्योग धन्दा चल्दैन, व्यवसायहरू चल्दैनन्, विद्यालयहरू राम्रा छैनन्, विद्यार्थीहरू बाहिर जान्छन्, पढेका डाक्टर बाहिर जान्छन्, अनि तपाईँ गोहीको आँसु चुहाउनुहुन्छ। तपाईँहरू म छक्क पर्छु साथी हो, विद्यार्थी बाहिर गए, किन बस्छ यहाँ विद्यार्थी? तपाईँका नेवी सङ्घ र अखिलले अत्याचार गर्छ क्याम्पसलाई। तपाईँले निर्माण गरेको एउटा पार्टीले भिसी बनाउँछ, अर्को पार्टीको विद्यार्थीले कालो मुसो दलिदिन्छ। यो देशमा कुनै एउटा विद्वान बस्छ? किन गर्नुभयो त्यसो? त्यसैले मैले एकजनाको कुरो गरे होइन साथी हो, मैले यो पोलिसी सिफ्ट गरौँ भन्न मात्रै खोजेको हो। यहाँ काम नपाएपछि मान्छे विदेश जान्छ, यहाँ पढ्न नपाएपछि मान्छे बाहिर पढ्न जान्छ, यहाँ उपचार पाउँदैन मान्छे बाहिर जान्छ। किन? तपाईँहरू कमिसन खानुहुन्छ साथीहरू, कमिसन खाइदिनुहुन्छ। उद्योग एउटा औषधि व्यवस्था विभाग भन्ने छ, म तपाईँहरूलाई एउटा कुरो खोल्छु। औषधि व्यवस्था विभाग नेपाली काङ्ग्रेसले अहिले अन्डरटेकन गरेको छ जस्तो लाग्छ, स्वास्थ्य मन्त्रालय। त्यो औषधि व्यवस्था विभागले व्यापारीहरूसँग पैसा खाएर भाउ बढाउँछ। मैले स्वास्थ्य मन्त्री प्रदीपजीसँग अस्ति भेटेर कुरा गरेँ, तपाईँ यो भाउ फिक्स गर्ने कुरो हटाउनुहोस्। त्यसो गर्दाखेरि तपाईँले 10 रुपियाँमा जुन बेच्छन् अहिले यो ग्यास्ट्रिक हुँदाखेरि यसो खाने पेन्टअप सेन्टअप 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ पर्छ, त्यो 1 रुपियाँ 2 रुपियाँमा आउँछ। किन त 1 रुपियाँको माल किन 10 रुपियाँ पुग्यो? व्यापारीसँग घुस खान्छ त्यो औषधि व्यवस्था विभागले, त्यो मार्फत मन्त्री र सचिवले पैसा खान्छन्। तपाईँले यो त देख्नु भएको छ नि त। अनि सामान्य सुधार पनि नगर्ने, कुनै पनि सुधार नगर्ने, जनतालाई कुनै पनि सुधार काहीँ आश्वस्त नपार्ने। त्यो वीर अस्पतालमा मान्छे उपचार गर्न जान सक्दैन। भिआइपीको लागि छुट्टै, को भिआइपी? गणतन्त्रमा कोही भिआइपी हुँदैन, अल are equal. प्रत्येक नागरिकलाई you are better than, I'm better than you भन्ने अधिकार छ। यो हो गणतन्त्र भनेको। तर वीर अस्पतालमा भिआइपीको छुट्टै उपचार कक्ष, आम नागरिक जो गरिब छ, जो चप्पल लाएर आउँछ काठमाडौँ, जो फाटेको लुगा लाएर आउँछ, त्यो त भुइँमा सुत्छ, त्यसले उपचार पनि पाउँदैन। तर म तपाईँहरूलाई एउटा कुरा भन्छु, वीर अस्पताल चलाउन जति पैसा खर्च गर्छ सरकारले, त्यसले फेयर बिजनेस हुने हो भने 10वटा अरू अस्पताल चल्छन्। जुन भाउ प्राइभेट अस्पतालमा छ त्यही भाउ वीर अस्पतालले लिन्छ, त्यही भाउ टिचिङ अस्पतालले लिन्छ। What is the difference? न त्यहाँ ट्रिटमेन्ट हुन्छ, न त्यो सस्तो छ। त्यसैले हामीले इकोनोमीमा केही रिफर्म गरौँ। हिजो हामीले चलाउँदै आयौँ, प्लान्ड इकोनोमी चलाउँदै आयौँ, अर्थतन्त्रलाई नियन्त्रण गऱ्यौँ, व्यक्तिका व्यवहारलाई नियन्त्रण गऱ्यौँ। आज कमसेकम चेन्ज गरौँ न साथी हो भनेर हामीले आग्रह गऱ्यौँ। पक्कै पनि चिट आयो साथी हो, मैले बुझिसकेँ। त्यसैले यदि हामीले रिफर्म नगर्ने हो भने, स्ट्रक्चरल रिफर्म नगर्ने हो भने, इकोनोमीमा हामीले रिफर्म नगर्ने हो भने, हामीले व्यक्तिका व्यक्तिगत स्वतन्त्रता, इन्डिभिजुअल लिबर्टी र फ्रिडममा हामी नजाने हो भने, हामीले प्रत्येक नागरिकले व्यवसाय व्यापार गर्न पाउने व्यवस्था हामीले गरेनौँ भने, हिजो एउटा टेलिभिजनले भन्दै थियो 5 लाख घर खाली भए भनेर, खाली हुँदै जान्छन्, सटरहरू बन्द भए भनेर भन्छौँ हामी। मलाई अचम्म लाग्छ। म एउटा कुरा आग्रह गर्न चाहन्छु, चिट त यहाँले दिनुभयो मसक्क मस्केर साथी, अलिकति फिलोसफीमा म अलिकति अध्ययन भएको हुनाले, बच्चा तल रोएको हुन्छ, माथि प्लेन चल्या हुन्छ, मान्छेहरू आएर अनेक किसिमको तर्क गर्छन् र त्यो तर्क गर्ने मध्ये एउटाले के भन्छ थाहा छ तपाईँलाई? यो तल पृथ्वी लोकको बच्चा रोयो किनकि आकाशमा प्लेन चल्यो, त्यसैले अब प्लेन बन्द गरौँ। सबैले हो हो भन्छन्, ताली पिट्छन्। के त्यो प्लेन चलेकै कारणले बच्चा रोएको हो र? अरू विविध कारणले बच्चा रोएको हुनसक्छ, उसको डिस्कम्फर्ट एक्सप्रेस गरे हुनसक्छ। तर यहाँ यसलाई हामी लजिकल फ्यालासी भन्छौँ फिलोसफीमा। समस्या ठिक हो, बच्चा रोएको हो, तर unless you diagnose the problem properly you never get the solution. हामी यता र उता भड्क्यौँ, समस्या सबैले देखेको छ, टाउको दुख्या त हो, सिटामोल दिनुपर्ने, हामीले त अर्थोकै दिया छौँ, जसले गर्दा यो टाउको दुख्या कहिल्यै निको भएन। त्यसैले म आग्रह गर्न चाहन्छु साथी हो, प्रब्लमको डायग्नोसिस ठिक ढङ्गले गरौँ। नेपाल 3 महिनामा परिवर्तन हुने देश हो यो। मान्छे 30औं वर्ष साथीहरू शासन गर्नुहुन्छ, तर खोइ के भन्नुहुन्छ के भन्नुहुन्छ म पत्तै पाउँदिनँ, के को निम्ति गरे हो त्यो। र नेकपा एमाले जग्गाको विषयमा मैले भने त्यो भ्रष्टाचारै हो र त्यसलाई कारवाही हुनुपर्छ। तर मिनबहादुरजी रोएको देख्दाखेरि मलाई फेरि यत्तिका कुरा आएका हुन्। मिनबहादुर मात्रै रोएका होइनन्, यहाँ थुप्रै व्यापारी रोएका छन्। त्यसैले मैले यो कथा यी अलिकति ब्याकग्राउन्ड बाँधेँ र व्यापारीलाई तपाईँले अन्टरप्रेन्योरसिप गर्ने मान्छेलाई, बिजनेस गर्ने मान्छेलाई, इन्डस्ट्रियालिस्टहरूलाई रुवाउनु भयो भने त्यो देश कहिल्यै उँभो लाग्दैन साथी हो, लेखेर राख्नुहोस् तपाईँ। यो त्यस्तो देश हो। नेकपा एमाले 3 जना उसका केन्द्रीय सदस्यहरूलाई स्पष्टीकरण सोधेछ। विद्या पाण्डे, भीम रावल र के अरे वृन्दा पाण्डे, भीम रावल र उषा किरण, 3 जनालाई म तिनैजना साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेपालको संविधानले वाक स्वतन्त्रता ग्यारेन्टी गरेको छ। नेकपा एमाले संविधानभन्दा मिचेर संविधानको कन्ट्रास्ट हुने गरिकन आफ्नो विधान बनाउन पाउँदैन। त्यसैले म तिनैजना साथीहरूलाई अदालत जान भनेर आग्रह गर्छु। कुनै स्पष्टीकरण तपाईँहरूले नदिनुहोस्, भीम रावलजीहरूलाई म आग्रह गर्न चाहन्छु, उषा किरणजीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँ लरक्क परेर डराउनु भयो भने केपीजीले पेल्या पेलै गर्नुहुन्छ। तपाईँहरू बोलेको आधारमा कारवाही सुरु भयो नेकपा एमाले भित्र, तपाईँ अदालतमा जानुहोस्, एउटा मुद्दा चलाउनुहोस्। एकचोटि तपाईँले जब नेकपा एमालेको क्रूर निर्णयलाई डिफिट गर्नुहुन्छ त्यसपछि केपीजीहरूले हिम्मत गर्दैनन्। त्यहाँ तपाईँको वाक स्वतन्त्रता, त्यो पार्टीभित्र पनि वाक स्वतन्त्रता कायम हुन्छ, त्यो नेपालको संविधानले ग्यारेन्टी गरेको छ। र अन्त्यमा मैले यो गौशालाको विषयमा पनि अनेक किसिमका भ्रमपूर्ण समाचारहरू काठमाडौँ महानगरपालिका, माडवारी सेवा समिति र पशुपति विकास कोषको विषयमा भ्रमपूर्ण समाचारहरू आएका छन्। केवल एउटै मात्र प्रब्लम हो, त्यो पशुपति विकास कोष। साथीहरू, पशुपति विकास कोषको सम्पत्ति उनले आफूले संरक्षण गर्न नसकेर, सरकारसँग कन्फिडेन्स नभएर सरकारी निकाय हो त्यो पशुपति विकास कोष भनेको। गृहमन्त्री सरकारको छ, सरकारकै लाइन हो त्यो। अनि सरकारी निकाय भएर कहिले महानगरपालिका, म सुन्दैछु उहाँ त झापातिरको एकजना पर्साई थरका साथीसँग पनि डाङडाङ डुङडुङ गर्न सक्नुहुन्छ, जानुपर्ने पो हो कि भनेर भन्दै हुनुहुन्छ अरे भन्ने सुनेको छु। यस्तो पशुपति विकास कोष जसले पशुपतिको सम्पत्ति संरक्षण गर्न सक्दैन, म आग्रह गर्न चाहन्छु सत्तारूढका साथीहरूलाई, त्यो पशुपति विकास कोष तत्काल विघटन गर्नुहोस् र टेन्डर गर्नुहोस्, किनकि चाहिए त पैसै त रहेछ। हामीले देख्यौँ नि, पैसा कम भयो भन्ने कुरो आयो, टेन्डर गर्नुहोस्। तर कुनै एउटा समुदायलाई, कसैले गरेको क्रेडिटलाई, कसैले गरेको कामलाई अवमूल्यन गर्ने अधिकार कसैलाई पनि छैन, किनकि नेपालको संविधानले हरेक नागरिकलाई सम्मानजनक जीवन जिउने अधिकार दिएको छ। यति भन्दै म यो डी मिडियाका साथीहरूलाई मलाई बोलाउनु भयो र यसरी मेरा फरक धारणाहरू राख्ने अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।